हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। आज चाहिँ भने म यहाँनिर थोरै चारो पकाउने ठाउँ बनाएर चाहिँ म काममा निस्किनेछु।
साप्तो गाडी छ छोरो, कहाँ छोड्नु भएको छ गाडीहरू?
हाम्रो चाहिँ अहिले पनि यति बेला खर्क सिरिजको सुटिङ भइरहेछ। अनि म चाहिँ हिजो बेलुका झरेको, पानी परेको थियो हिजोतिर, त्यसको लागि चाहिँ यहाँनिर
छैन गाडी, कहाँ छोड्नु भएको छ?
सुँगुरलाई चारो पकाउने ठाउँ चाहिँ बनाइराखेर म निस्किनेछु। भिडियो हेर्दै गर्नु होला। घाम झरेर निस्किसकेको छ। टक्कै तल्लो घरको घर यो डाँडा, यता मेरो घर। सानो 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 के है, ठुलो छैन सानो छ।
छैन गाडी।
लक्ष्मी छ यहाँनिर बिहान।
ए भर्खर उठिरहेको छु म। खेल्नु
यसो सकेर तिमीले त पोतो मासु छैन हो, त्यो पकाएर खाऊ न, म चाहिँ बनाएर मात्रै निस्किन्छु, ढिलो हुन्छ फेरि खाना खाइन्छ के गर्दा है।
माथि चाहिँ गएर चाहिँ तिमी
सब चाहिँ यहाँ कुदिँदैछ जान्छ। टिस टिस टिस
को ठुलो चाहिँ त नि अर्को पो भने त तिमीले ल्याइदिएको। फेरि कहाँ राखिस् हिजो?
टिटी खै छोरा। अब चाहिँ भने यहाँनिर सुँगुरले चारो पकाउने ठाउँ बनाउनु भन्छ, बङ्गुरले चारो पकाउने। घोच्चा टक्क घोच्चा के कहाँ जिस्काएँ मैले, बाँडी पनि त टाउको दुख्दैछ भनेर। घोच्चा रश्मि चाहिँ चारो पकाउने अरे हौ यहाँ। ठुलो हुने छेउ छ बेखै भेट्दैन
औ त्यहाँदेखि होला नि, यता गाड्नु भएछ नि त अलिक, यहाँ काट्नु भएको खसी झर्छ भनेर यता।
के म त जान्छु, त्यो भात बनाएर खाऊ ल।
ल
माथि भोलि बिहान खानु पनि पर्सि जाँदा
अनि त्यो सुँगुर खोर पनि हामीलाई चाहिँ बनाउनु पनि यस्तो छ नभ्याएकोले गर्दा यसरी चाहिँ खोज्छ गाड्दैछ। यहाँनिर चाहिँ चारो सुन्ने ठाउँ बनाउँदैछौँ हामीले चाहिँ, एकछिन बनाएर राखेर निस्किनुहुन्छ। सक्नुभयो त त्यस्तो नै चुकुट बनाउने चित्रहरू। त्यहाँ चाहिँ के लाउनु हुने? बाँसको लाउनु हुने एउटा बाँसको
आठ
अब
ठिक हो,
ठेगो हालिदिन्छु ठेगो।
यो ठिक हो, पुरा बुझ्नै पर
अनि तिमीले बाँसको त लगाएको थियो, यो पछि लिएर आउँछ हालेर लाउँदा भइगयो त। नरिसाउन नि तिमी चाहिँ खुट्टामै ढोगिदिन्छु जिउ। बट्टारीको को ल्याउनु भएछ त?
मासले पनि गोचा छ तिनवटा मैले
तिनवटा गरिसक्नु म चाहिँ यहाँनिर चारो काट्दैछु।
चुरो छ नि चुरो।
चुरो उयो त काट्नु भयो नि त।
फेरि।
चारो हालिदिन्छु म चाहिँ। कराउँदैछ माउहरू। त्यो जन्तु चाहिँ हामीले चाहिँ खोरको चारो नाखेर यस्तो छ है। खुल्लो भइरहेछ चाहिँ। र आज चाहिँ घाम लागिरहेछ है हाम्रोतिर। चारो चाहिँ मैले काट्छु सोतर। खुकुरीहरू चाहिँ भत्किएर चाहिँ यस्तो चाहिँ काट्दैन यसले चाहिँ। खुकुरी भत्के भत्के गर्छ दाउरा काट्नु हो। कहाँदेखि? तातो तातोमा गर्नु भएर हौ तपाईँले भत्केको।
खुट्टा।
सुर्काउनु पर्ने तल कहिले सुर्काउनु यहाँ चारो हिजो। जानुहोस् न अब आउनु हुँदैन।
खुट्टा।
हजुर।
मैले घाँडो लगाइछु कि घाँडो
घारा हो घारा।
गाह्रो कि ठाँडो हो।
घरो कि घरो भन्छ त्यसले।
त्यही त भन्छ नि।
नेपाली अलिक शुद्ध बोल्न आउँदैन नि त मेरो बुढालाई। होचो भएछ यहाँ।
चुयो चाहिँ नहाल्ने कि किन भन न।
चित्र सागहरू खिच्दैछौ? चित्र लाउनु हुँदैछ। हजुर। अलिकति पुगेन जस्तो छ त। के यस्तै हो? उता त उतासम्म हावाले लान्छ होला हौ।
होइन, मुखमा चाहिँ के साह्रो चाहिँ निस्किन्छ हो राम्रो बोली चाहिँ।
चारो पकाउने ठाउँ बनाइसक्यौँ। यो चाहिँ चारो पकाउने ठाउँ बनाएको मैले। यहाँ चाहिँ पहिला कुखुरा खोर थियो, कुखुरा खोर चाहिँ माथि सारी, अनि यहाँ सुँगुरले चारो पकाउने ठाउँ। सुँगुर चाहिँ यहाँ छ, दुईवटा त ठुल्ठुलै छ नि। लक्ष्मीले चाहिँ चारो काट्दैछ, सब चाहिँ माथि खेल्दैछ।
तिनीहरू आउँछ नि, पानी लगाइहालेँ।
झुरुक्क चल्नु, झुरुक्क चल्नु, बल देखाइदेऊ न, बल झुरुक्क चल्नु न।
थप्पी जस्तो बल्छ त मेरो। त्यो लाएर बटुकोमा।
लड्छस् भने म के जान्दिनँ अहिले फेरि।
मैले चाहिँ सुकुट चारो पकाउने ठाउँ बनाइसकेर नुहाएँ। अब म चाहिँ खाना खाएर कामतिर निस्किनेछु। लक्ष्मीले चाहिँ खानाहरू पकाइसकेको छ, अब खाना खाने हो हामी। त्यसपछि चाहिँ हिलो हिलो टेक्रा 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 टट। लक्ष्मीले चाहिँ खाना पस्किँदैछ, सप्तेले चाहिँ यहाँ खाना खाँदैछ। टक्क तरकारी चाहिँ के हो भने होला
पिरो छ होला अब।
अर्को छैन, चम्ची ल्याउँथ्यो, चम्ची खाने म। ल। खाना खाइसकेँ, म चाहिँ काममा जान्छु, अब निस्किन्छु। आज चाहिँ अलिक ढिलै निस्किनु पऱ्यो भनेको म चाहिँ।
हामी चाहिँ आमा छोरा जाँदैछौँ साथीहरू। हामी आमा छोरा चाहिँ साथीहरू फलाटे जाँदैछौँ को। अनि त्यहाँ चाहिँ भदैनीले चाहिँ आलु रोप्ने भन्दै हुनुहुन्थ्यो अनि बोलाउनु भएको थियो। अनि हामी चाहिँ ढिलो भइसक्यो, त्यही पनि जाँदैछौँ। रोप्नुहुन्छ हुँदैन, आलु रोप्नुहुन्छ भने देखाउने नै छु तपाईँहरूलाई साथीहरू। त्यो चाहिँ इन्टरभ्यू पर्दछ, हेर्दै गर्नु है त। बजार साप्ते तलभित्र छ। छोरी हिँड्दैछ। हिँड्न ल छोरा छिटो। छोरो हिँड। झोलाले झोलामा चाहिँ उसको लुगाहरू छ। अनि यहाँनिर अनुहार चाहिँ पिल्सिरहेछ लडेर। कान्छी लायो के टोक्दैछ मलाई यहाँनिर। म चाहिँ ज्याकेट बोक्दैछु।
बसी चढ्दैछ चाहिँ। उठ त छोरा। ओइ अछु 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 नानी साप्दिन्छ पुरै खेल्नुलाई। खेल्दो रहेछ, चाप्दिँदा खेल्नु खोज्दैछ। जाम छोरा, जाम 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 ल। हस् भोलि पर्सि खेल्ने। हस् हस् मामु भन्नुहोस्, हस् मामु भन्नुहोस् न छोरा। आऊ ल खै चिसो छ। हस् मामु होस् भन्नुहोस्, हस् मामु, हस् मामु, हस् मामु भन्नुहोस् ल है। मम्मी मिमी गर्छ मेरो छोरा, मिमी। जङ्गलहरू यस्तो छ। आमा यस्तो ग्रास फुलिरहेछ साथीहरू। यता जानुपर्ने छ नि छोरा। आउन छोरा जाउँ ल, आऊ झार बुइ। ओइ माटो आऊ छोरा। अल्छी अल्छी लाग्यो मेरो छोरालाई चाहिँ, अल्छी मानिरहेछ। चौतारा आइपुग्यौँ। कसको चौतारा हो मलाई थाहा छैन। खोज्दैछ अहिले चाहिँ छोरा। आऊ चरो। लास्टै गर्मी हो साथीहरू। आजभोलि चाहिँ आउन छिटो। तिमीले डाँडा अनि तराईहरूको तल्लोतिर चाहिँ कस्तो वस्तुहरू हो। अनि यहाँ चाहिँ यस्तो रहेछ। अनि त अर्को गोरु दुइटा घर चाहिँ भदैनी चाहिँ बारीमा हुनुहुन्छ जस्तो देख्नुहुँदैछ साथीहरू। माथि माइङ डाँडा देखिरहेको, माइङको चुली जस्तो घरमा यसरी कहाँ फ्याँक्ने, नफ्याँक्नु है उँधो। मरिपरि बोक्नु भएको यता आउनु। कहाँ त्यहाँ रोप्ने आलु कति भारी बोक्नुभयो?
कति भारी बोकेँ, पुग्दैन त त्यो।
मैले ठुलो सुँगुरको निकाल्नु भएको।
पुगेन त्यत्रो मल थियो, पसिनै गयो।
मेरो छोरा चाहिँ यहाँ नै खेल्दै गरोस् कि। तपाईँको पिरालो पो फेल्दैछ कि क्या तल त? ल नगरै बचेको यो आलुको बिउहरू चाहिँ।
नेन्टे टोप बनाउनु है, नेन्टे पातलो बनाउनु, म त बाक्लो बनाइ पठाउँछु।
ल यस्तो बनाउँछु। पानी अस्ति त पसी गएर झप्लङ झप्लुङ। आऊ ल आऊ आऊ।
एक्लै खेर राख्छ यो।
मल बोक्नु भएछ भत्तैनीले। यति लुगा धोएर बोक्नु भएको, लुगा धोएर बोक्नु भएको होला। कहाँदेखि बनाउनु भयो नि दोप चाहिँ?
छेउदेखि त के गर्नु, पछि हुन्छ।
यो लाग्छ ल।
यो पनि लाग्ने नै रहेछ। कतिको रोप्नु हुने भयो त यतिको?
पातला।
ल मल फ्याँक। बत्ताइने नेपाल रहेछ। आलुको बिउ यति 5 पाती।
5 पाती अलिकति पर्छ। हिजो काटेर उठाएको दिनको।
अलिकति। कहाँ जानुभयो मामा चाहिँ?
तल बारी
हिजो त कराउनु भएन होला।
के को कराउँछ? कसको खेतलाई गएको होला भन नसुनी पनि भन्नु खेतलाई चाहिँ गरौँ।
एक एक बारी त लियो। ए आयो त फेरि। हतार हतार ओइ पसी गयो।
अनि त्यत्रो थिएको मल त सकिनु पो भयो।
मल त सकिजान्छ। खाना नखाएर झिउ गरेर फक्कै हिँड्दा। सुँगुरकोमा अस्ति मान्छेहरूको त किची चिची थियो।
कहाँ तल?
हामी चाहिँ यति धेरै रोपिसक्यौँ। यहाँनिर भदैनीले चाहिँ मल लगाउनु हुँदैछ। पल्लोमा रहेछ त्यति बोक्नु बेला भयो नि अब।
पोटतिर लाउने बेल भयो।
एक घरा।
ऊ तिनवटा रोपेको माथिल्लो पनि।
ए माथिल्लो कल्ला फल्छ भने त नभए फल्छ त।
अँ त्यत्रो थियो।
नै जानी नपाओस् भन्दा नि म चाहिँ।
म त सजिलो लाग्छ।
त्यही त भएर त भँदैन काम गर्न भ्याउँदिनँ त। ल मसिनो पनि एउटै लाउनु।
अँ नि
के भयो? अबि no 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 no. छोराले जिउ गरेर आज चाहिँ यहाँ हामी चाहिँ अब आलु चाहिँ रोपिसक्यौँ, अब पुर्न बाँकी छ।
लिँदैछु त।
ल त्यो टाउको चाहिँ ठुलो छ कि छुरा, त्यही भएर त म सन्तामा नि त पुरै अझ त चलाक भएर भागेछ नि।
सक्नु आँट्नु भएको अब खाइन चल्नु फेरि।
म चाहिँ घर जाने हो, हामी चाहिँ सक्यौँ। भोटानी चाहिँ यता बस्छ होला घरतिर। हे जिनाहरू पनि आज ओइ सुँगुर निस्किनु होइन। भोटानी यो सुँगुर लगाएको छु म।
के दाजुहरूले बोलाएको?
जिना सुँगुर पाठा लिन आएको, जाने आशा जनसनीले छुट्यायो। कताबाट निस्क्यो यो? त बसिरहेछ सुँगुरको बाटो नि जोन्सन।
च्याङ चाहिँ उफ्रिन्छ चाहिँ।
आफै साप्तेलले माग्छ होला।
साप्तेर एकछिन दिएछ भने फेरि साप्तेर तँलाई हेर्न। हेर्न तँलाई साप्तेर तँलाई एकछिन दिँदैन। झन् आज पठाइ मागेको मैले भुम दिदीलाई।
हामी चाहिँ अब जाँदैछौँ। नगर न भने जाट मलको छोरा दिन्छ है फेरि म। म त्यसो होइन छिट्टो
नि साप्तेल
सुँगुरको बाटो बक
सुँगुरको पाठो बोकेको त साप्तेल
हेर न यो मान्दैन के यो मुला अझै न पर नौ।
के गर्नु छिटो
तपाईँको चाहिँ खुस्की जाँदा छ नानी।
माथि गएर ज्यादा आउँछ भए पनि दादा आउला फेरि यत्रो गन बोकेर।
गनले हानेर काकालाई भनेको विराज काकालाई।
चाहिँ सबैजना जाँदैछौँ जिना सुँगुरको पाठा अनि भदैनी चाहिँ लुगाहरू पुऱ्याउनु जानुहुँदैछ।
भएन जा ओइ।
चाङ्गो हुन्छ।
ए बनाउँदैछु अघि। हो त छोटी आफ्नो।
बिराजे त यहाँदेखि पो हिँडेको
छिटो सर रे भाइ।
जानुहुन्छ होला।
घर गएर मिठा मिठा पकाएर खाऊ उसमा। म चाहिँ पुण्य पालेर आउनुपर्छ, पुण्यको बाउले आज पुण्य पारे।
जोन्सन चाहिँ जोन्सनको पत्कर छिटो हिँड्दैन, पत्कर बोकिन्छ।
त्यही न ल हिँड्नु सुँगुर ल।
सुँगुर पाठा निस्किन्छ छिटो हिँड न।
हिँड हिँड न।
त्यसको सास चुटिन आँटेपछि के हो नि?
म चाहिँ पत्कर बोकिरहेको छु।
ल
ल
म दुध हिँडेरै जानेछ।
अँ अलिक साप्तेनलाई धुर्छु फेरि लगिदिन्छ त साप्तेनले।
छाप्तेनले
अहिले माग्छ।
चाहिँ घर आइपुग्नु लाग्यौँ बाबुजी। यता माइजू भर्ती हिँडेको पत्कर बोकिदिँदैछु। जिनाको पत्कर हो, त्यही भएर सघाइदिएको। गुम्सिन कतापट्टि ससको थुत्न भो।
यहाँ अनि आउनुपर्छ। यहाँ पनि घाँस।
ल म चाहिँ घर आइपुगेँ। अब जिनाहरू चाहिँ उता जान्छ। यहाँनिर पत्करको बारी यहाँसम्म मैले ल्याइदिएँ। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै। के कसो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अर्को नयाँ भिडियो साथमा आउनेछु साथीहरू। आजको लागि चाहिँ बाई बाई।